राष्ट्रिय एकता। राष्ट्रिय एकता एउटा ठूलो गुण हो। यो देशका नागरिकहरूको एकता हो। यो देशभक्तिको प्रतिबिम्ब पनि हो। देशभक्त मानिसहरू कहिल्यै एकअर्कासँग झगडा गर्दैनन्। तिनीहरू राष्ट्रको समृद्धिको लागि सधैँ उत्सुक हुन्छन्। राष्ट्र एकता देशको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण कारक हो। यदि तिनीहरू उचित र इमान्दारीपूर्वक एकताबद्ध छन् भने तिनीहरूले देशको विकासको लागि जे पनि गर्न सक्छन्। यसलाई ठूलो शक्ति मानिन्छ। यसलाई कुनै पनि शक्तिले कमजोर पार्न सक्दैन। राष्ट्रिय एकताको गुणले धेरै राष्ट्रहरू शक्तिशाली र समृद्ध भएका छन्। यसले मानव अधिकारको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्छ। यदि मानिसहरू एकताबद्ध छन् भने तिनीहरूले एकअर्कालाई माया गर्छन् र सहयोग गर्छन्। राष्ट्रिय एकताको गुणले मानिसहरूमा भाइचाराको भावना र अभ्यास निर्माण गर्न सकिन्छ। यदि मानिसहरू एकताबद्ध छन् भने तिनीहरूबीच कुनै भेदभाव हुँदैन। तिनीहरू राष्ट्रको प्रगतिलाई आफ्नो प्रगति ठान्छन्। तिनीहरू राष्ट्रको विकासको लागि आवश्यक पर्ने काम गर्न उत्सुक हुन्छन्। तिनीहरू सधैँ राष्ट्रका लागि काम गर्छन्। मानिसहरूबीच कुनै शत्रुता हुँदैन, किनभने तिनीहरू एकताबद्ध भएमा तिनीहरूको साझा भावना हुन्छ। तिनीहरूको स्वार्थ तिनीहरूको दिमागबाट हटाउन सकिन्छ। तिनीहरू राष्ट्रको लागि आफूलाई बलिदान दिन तयार हुन्छन्। हाम्रा बहादुर पुर्खाहरूले आफ्नो अद्वितीय राष्ट्रिय एकता, देशभक्ति र बलिदानको कारणले हाम्रो मातृभूमिलाई बचाउन सके। अन्याय, असमानता, भेदभाव र सामाजिक कुरीतिहरूलाई उखेलेर राष्ट्रिय एकतालाई बलियो बनाउन सकिन्छ। नागरिकहरूबीचको घृणा हटाउनु राष्ट्र एकता निर्माणको आधारभूत आवश्यकता हो। राष्ट्रिय एकतालाई बलियो बनाउन मानिसहरूलाई विभिन्न सामाजिक समूहहरूमा वर्गीकृत गर्ने दृष्टि, परम्पराहरूलाई कमजोर पार्नुपर्छ र मेटाउनुपर्छ। राष्ट्रियताको महत्त्व सबै नागरिकहरूले बुझ्नुपर्छ। त्यसैले देशभक्ति राष्ट्रिय एकताको अभिवृद्धिको लागि महत्त्वपूर्ण छ। राष्ट्रिय एकता समृद्ध देशको प्रमुख गुण हो। एकताबद्ध जनताले ठूला र चुनौतीपूर्ण योजनाहरूलाई पनि सफल बनाउन सक्छन्। विद्यार्थीहरूलाई राष्ट्रको समृद्धि र प्रतिष्ठाको लागि राष्ट्रिय एकताको महत्त्व सिकाउनुपर्छ। धन्यवाद।